हेलो एभ्रिवान, नमस्ते, welcome back to new video. आज म चाहिँ साल नदी आएको छु। I'm Suman Gharti. हेर्नुहोस्, साल नदी। लास्ट टाइम पनि म धेरै ताल आएको छु यहाँनिर। यहाँनिर मेला लाग्छ। मेला लाग्ने समयमा म आउन पाइनँ। अहिले चाहिँ म यो मेला नलाग्ने समय, अन टाइम भनौँ कि के भनौँ है, मेला नलाग्ने समयमा म आएको छु। यो साल नदी, यो नदी हो। अनि रेनी सिजनमा चाहिँ यो ठुलो हुन्छ खोला चाहिँ। अहिले चाहिँ सानो रहेको छ यो खोला। हेर्नुहोस् मन्दिर, अनि यहाँनिर मेन मन्दिर माथि ठुलो मन्दिर रहेको छ, यस्तो रहेको छ। अनि धेरै ताल आउँदाखेरि मैले यहाँको भ्लगहरू पनि धेरै ताल मैले ल्याएको छु। हेर्नुहोस् साल नदी, नदी चाहिँ यो हो। नदीमा अहिले पानी चाहिँ सफा सफा भनौँ कि सफै छ, तर अलिअलि फोहोर पनि लागेको रहेछ। हेर्नुहोस्, यही हो नदी। साल नदी, साले नदी भनेको यही हो नदी। अहिले पनि पानी ठुलो नै बगिरहेको छ। यो अलिकति यहाँनिर जमेर चाहिँ पानी सफा नभएको, नत्र पानी बग्ने ठाउँ भयो भने सफा हुन्छ। यहाँनिर हेर्नुहोस् मन्दिर यस्तो रहेको छ। पहिलाचोटि आउँदाखेरि यो मन्दिर थिएन, अहिले चाहिँ ठुलो भइसकेछ। यो मन्दिर हेर्नु, ठुलो मन्दिर बनाइसक्नु भएको छ। रेनी सिजनमा यो खोला चाहिँ एकदम ठुलो हुन्छ, ठुलो बगेर आउँछ। अहिले चाहिँ गर्मी समय हो नि त, गर्मी समयमा चाहिँ पानी सुकेर चाहिँ खोला पनि सानो सानो छ, सानो सुकिरहेको छ भनौँ न। हेर्नुहोस्, ठुलो हुन्छ, यति यति आउँछ यहाँनिर पानी चाहिँ ठुलो। अनि त्यहाँतिर उतापट्टि चाहिँ शिवलिङ्ग टन्नै बनाएको छ, शिवलिङ्ग। लास्ट टाइम म गएको थियो। अनि ऊ यहाँ कता हो, कता यो हो छ नि, ब्रिजको नि हो भन्ने कता भन्छ कि मैले सुने हो।
माथि हो।
कता हो छ अरे कि? यहाँ पनि जाऊँ न, शिवलिङ्ग जाने? त्यहाँबाट। म हजुरहरूलाई शिवलिङ्ग भएको ठाउँमा लग्दैछु। त्यस्तो शिवलिङ्गहरू धेरै बनाउनु भएको छ त्यहाँनिर। कति 108वटा कतिवटा शिवलिङ्गहरू छ त्यहाँनिर। हेर्नुहोस्, यो पुल हुँदै जानुपर्छ, पुल। यहाँनिर सानो पार्क रहेको छ। यो पार्कमा म लास्ट टाइम छिरिसकेको छु। अनि सानो पार्क म हजुरहरूलाई पुलबाट म लग्दैछु शिवलिङ्ग भएको ठाउँमा। गुरु मेरो खिचिदिनु त, पुलबाट आएको।
हजुर।
तपाईँ हिँड्दै हिँड्दै खिचिदिनु यसरी। फलामको पुलमा हिँड्दैछु। दामी दामी रहेको छ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि मुनिपट्टि त्यो भाइलाई करायो कि त्यसले चाहिँ डिस्टर्ब गर्यो। ल, हिँड्नु, हिँड्नु, हिँड्नु। कराएर डिस्टर्ब गर्यो। ठिक छ, केही छैन। यो
भन्नु, भन्नु।
हेर्नुहोस्, अनि यहाँनिर अब खेती हुँदैछ है, खेती। मिसिनले पानी तानेर चाहिँ खेती गर्दै हुनुहुन्छ। अनि यहाँनिर शिवलिङ्ग भएको ठाउँ चाहिँ यो हो, शिवलिङ्ग, शिवलिङ्ग भनेर बनाउनु भएको छ। हेर्नुहोस्, कति धेरै शिवलिङ्गहरू छ, शिवलिङ्ग, शिवलिङ्ग। यहाँनिर लेख्नु नि, यहाँनिर लेख्नु। हेर्नुहोस्, यहाँ पढ्नुहोस् है गाइस, यहाँनिर तपाईँ आफैले पढ्नु होला यहाँनिर। ल यता शिवलिङ्ग, शिवलिङ्ग रहेको छ।
साँखुको मन्दिर, साँखुको साल नदी। हँ? यतैबाट जाने, यताबाट यस्तो। पिपलको बोट। यहाँको पानी खान हुन्छ गाइस, यो खाने पानी हो, ढुङ्गे धारा, ढुङ्गे धाराको पानी एकदम चिसो हुन्छ यहाँको पानी चाहिँ। अनि यतापट्टि यस्तो रहेको छ, यहाँनिर ठुलो शिवजीको स्ट्याचु रहेको छ। हेर्नुहोस्, खोलाको छेउमा यहाँनिर देख्न सक्छौँ ठुलो। अब हामी यहाँदेखि खोलै खोला जाऊँ है।
ल।
हजुर। यतापट्टि जाऊँ है त। बालुवा निकाल्दै।
हेलो, अब
गणेश भगवान। गाइस, म फर्किँदैछु अब यहाँदेखि माथि।
बनाएछ हेर्नु मौरी।
कहाँनिर?
उ त्यो भित्र पल्टी।
हो रहेछ है। मजाले है। त्यहाँ त अब निकाल्नै मिल्दैन त्यो। चलाख रहेछ मौरी, त्यो मौरी। यस्तो बिच यस्तोमा बनाएपछि त कसरी निकाल्ने त है? हजुर? त्यहाँ ढोर्सङ सियो त हामीले।
एक्सर्साइज पनि सँगै भयो।
सँगै भयो। घुम्ने पनि एक्सर्साइज पनि सँगै भइहाल्छ। यो चाहिँ ठुलो मन्दिर, यो मन्दिर ठुलो। ठुलो पिपलको बोट रहेको छ। हस् त गाइस, साल नदीको साँखुको मन्दिर यस्तो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँको भिडियोहरू धेरै ल्याउनेछौँ। हामी नयाँ नयाँ भिडियो भेट्नेछौँ। हस्, हजुरहरूको दिन शुभ रहोस्। Bye bye, see you next video.